शिव शङ्कर पशुपतिनाथ, तिमी एउटा सहारा हो, कोही छैन साथ। तिमी।
यो वराह दर्शन युट्युब च्यानलको माध्यमबाट सबैले श्रवण गर्दै हुनुहुन्छ। देश तथा विदेशमा रहेर यहाँहरू सबैलाई माता स्वस्थानीको दिव्य कृपा बनिरहोस्। सबैले हात जोड्नुहोला। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदिर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लं लयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। ॐ नमो भगवते तस्मै व्यासाय मित्ततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां देव्या श्रुत्वा भीष्टफलं लभे। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमस्तुते। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। सबैले त्यो पुस्तकमा सम्झेर फुललाई राखेर नमन गर्नुहोला। मनमा नै स्वस्थानी मातालाई स्मरण गर्नुहोला। सबैले यो दिव्य कथा स्वस्थानी माताको कथालाई श्रवण गर्नुहुनेछ। ओम श्री स्वस्थानी व्रत कथा अथ प्रथमोत्सवः, प्रथमोध्याय है। अब यहाँबाट यहाँलाई म स्वस्थानीको व्रत कथा श्रवण गराउँदैछु, सुन्नुहोला यहाँले। सृष्टिको क्रम तथा ब्रह्माण्डको वर्णन गरिएको छ जुन अध्यायमा छ। कुनै कल्पको कुनै एक समयमा श्री स्कन्दजी अगस्त्य ऋषिको आश्रम प्रयागराजमा आइपुग्नुभयो। स्वागत गर्नुभयो, आसनमा राख्नुभयो, पाद्य अर्घादिले उपचारद्वारा पूजा गरिसकेपछि लोकहितका निम्ति माघ महात्म्य र श्री स्वस्थानी परमेश्वरीको स्वरूप व्रत पूजा विधिका विषयमा अगस्त्य मुनिले धेरैवटा प्रश्न गर्नुभयो। ती प्रश्नहरूमा उत्तर दिने क्रममा शिवजीका पुत्र कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सृष्टिको क्रम र ब्रह्माण्डको वर्णन जो छ सो पवित्र कथालाई श्री स्वस्थानी परमेश्वरीका महात्म्य आधारमा म तपाईँलाई सुनाउँछु। एकचित्त भएर हजुरले सुन्नुहोस्। यो अनन्त कोटि ब्रह्माण्डका नायक सृष्टिकर्ता परमात्माले आफूलाई तीन देवताको रूपमा प्रकट गर्नुभयो। पहिलो ब्रह्मा, दोस्रो विष्णु र तेस्रो महेश्वरको रूप लिएका देवतामा सृष्टि गर्ने ब्रह्मा, पालन गर्ने विष्णु र नाश गर्ने महेश्वर एउटै परमात्मा हुनुहुन्छ। यसकारण उनी परब्रह्मको इच्छा बिना कुनै कार्य अर्थात् सृष्टि पालन संहार हुन सक्दैन। उनै कोटि ब्रह्माण्डका मालिकका इच्छामा यो विश्व ब्रह्माण्डभित्र स्थावर र जङ्गम प्राणीहरूको जन्म र पालन र नाशको संहारको चक्र क्रम चलिरहेको छ। ब्रह्मा विष्णु शिवमा ब्रह्माको मात्र आयुको अवधि छ, तर विष्णु र शिवको भने आयुको कुनै प्रमाण छैन। ब्रह्माण्ड परमायु 100 वर्षलाई कहिन्छ। 100को आधा 50 वर्षलाई परार्ध भन्दछन्। 100 वर्षका आयुको अवधि पुरा भएपछि ब्रह्माको नाश हुन्छ। यसैलाई प्रलय भन्दछन्। प्रलयपछि अघिल्लो सृष्टि केही रहँदैन, केवल आकाश र शून्य मात्र रहन्छ र नयाँ सृष्टि हुन्छ। अघिल्लो सृष्टि जुन क्रमले भएको थियो नयाँ सृष्टि पनि त्यही क्रमले हुन्छ। तर प्रलय भने धेरै प्रकारले हुन्छ। विष्णुको वैकुण्ठ र शिवको कैलाशमा वासस्थान भए झैँ ब्रह्माको वासस्थान सत्यलोक हो। त्यहाँ ब्रह्माजीको घर गृहस्थी सबै थोक छ। त्यहाँ पनि दिन र रात भइरहन्छ। यसै कारण ब्रह्माको आयु घट्दै जान्छ। 100 वर्ष पुरा भएपछि प्रलय हुन्छ। जब ब्रह्माको प्रातःकाल हुन्छ त्यसै बेला उहाँले सृष्टि प्रारम्भ गर्नुहुन्छ। ब्रह्माजीका एक दिनमा नै सत्य त्रेता द्वापर कलि चार युग घुम्दछन् र दिन गएर रात परेपछि प्रलय हुन्छ। यसै क्रमले जब ब्रह्माको 100 वर्ष बितिसक्छ त्यसै बेला चाहिँ महाप्रलय हुन्छ। महाप्रलय भएपछि निराकार शून्य आकाश मात्र रहन्छ। त्यसपछि ब्रह्माण्डका मालिक परमात्माले पुनः अर्को सृष्टि गर्ने इच्छाले रजोगुणयुक्त भएका ब्रह्मालाई पहिले जस्तै उत्पन्न गराएर अर्को नयाँ सृष्टिका निम्ति अहंकार, पञ्चमहाभूत, ज्ञानेन्द्रिय, मन, बुद्धि, पञ्चतन मात्रा, शब्द, स्पर्श, रूप, रस, गन्ध आदिले सहित भएको चराका फुलको जस्तो आकार भएको एउटा अण्ड उत्पत्ति हुन्छ। त्यो अण्ड ब्रह्ममय हुनाले त्यसलाई ब्रह्माण्ड भनिएको। त्यो अत्यन्त ठुलो विश्वकै बराबर हुन्छ। त्यो महान भन्दा पनि कोटी कोटी गुणा महान अण्ड फुटेर दुई भाग भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। ती दुवै प्रकृति पुरुषबाट नै चतुर्मुखी ब्रह्म उत्पत्ति भएर नयाँ सृष्टि गर्न थाल्नुहुन्छ। अनन्त कोटि ब्रह्माण्डका स्वामी विष्णु भएर पालन गर्नुहुन्छ अनि पञ्चमुखी शिवरुद्र भएर संहार गर्नुहुन्छ। यसरी नै सृष्टि प्रलय महालय फेरि सृष्टि प्रलय महाप्रलयको चक्र घुमिरहन्छ। हे अगस्त्य मुनि, जसका इच्छाले अघि वर्णन गरिएका अण्डको उत्पत्ति हुन्छ तिनै परब्रह्म परमात्माका हजारौं नाउँमध्ये त्रिगुण, त्रिगुणातीत, चतुर्व्यूह, प्रजापति, हिरण्यगर्भ आदि अनादि आदि पनि हुन्। सुमेरु पर्वत समुद्रका माझमा र सम्पूर्ण जीवहरू गर्भाशयमा बालक रहे झैँ रहेका छन्। हाम्रा शिरमाथि रहेको ठुलो ठुलो ध्वान्द्रो निराकार आकाश पनि सत्व, रज, तम रूप त्रिगुणात्मिका माया र पृथ्वी, जल, तेज, वायु र आकाश यी पञ्चतत्त्वले बेरिए झैँ भएर आकारवान भएर एक रूपबाट अर्को रूप देखिन्छ। हे मुनि, त्यो आकाशको भिन्न भिन्न रूपलाई राम्रो गरी विचार गर्दा भेद माझ टुप्पो केही नभएको अनादि परमात्माको लीला मात्र हो भन्ने बुझ्नुपर्छ। यही वास्तविक कुरा राम्रो नबुझेको हुँदा जगत भ्रान्तिमा परेको हो। वास्तवमा परमात्माकै इच्छाले मात्र सृष्टि स्थितिलाई प्रलय हुन्छ। कोटि कोटि ब्रह्माण्डको गणना गर्न कसैले सक्दैन। हे मुनि, जति जति ब्रह्माण्ड छन् त्यति त्यति ब्रह्मा, विष्णु, शिव, सूर्य, चन्द्र, इन्द्रादि देवताहरू पनि भिन्न भिन्न छन्। निदाएका अवस्थामा अनेकौं सुख दुःख, आपद विपद, हर्ष विस्मत आदि स्वप्नमा देखिन्छन्, तर विपनामा आउँदा अर्थात् बिउजी सक्दा ती केही पनि हुँदैनन्। त्यस्तै हो अनित्य संसारको सुख दुःख आदि पनि सपना झैँ अनित्य छ। सुख दुःख भनेको त केवल मनको मात्र अनुभव गर्दछ। मनलाई आफ्ना वशमा राखेर ईश्वर प्राप्तिको मुख्य मार्ग खोज्नु नै मुख्य कर्म र विवेकी प्राणी एकमात्र लक्ष्य रहेछ भन्ने ज्ञान सबैमा हुनुपर्दछ। हे अगस्त्य मुनि, साधकले एकाग्र भएर तपस्यामा गरेमा अवश्य सिद्धि प्राप्ति गरी सबै ज्ञान पाउनेछ। तपाईँ पनि मन, वचन र कर्म ज्ञानको साधना गर्नुहोस्। हे मुनि, तपाईँलाई मैले सृष्टिको क्रम र ब्रह्माण्डको उत्पत्तिको वर्णन सुनाएँ। अब पद्मकल्पको वर्णन सुनाउँछु, ध्यानपूर्वक सुन्नुहोस्। अघि यो संसार प्रलय भएर जलामय भएका बखतमा मायाका प्रभावले परब्रह्म परमेश्वर क्षीरसागरमा शेषनागमाथि शयन गर्नुभएको थियो। सोही समयमा परब्रह्म स्वरूप विष्णुका नाभिदेखि सहस्र पत्र हजारौँवटा पात भएको पद्मकमलको उत्पत्ति भयो। भगवान विष्णुका नाभिबाट धेरै माथि पुगेर ती हजारौँ पात फक्रिएर हेरिरहँ जस्ता भए। अझै माथि पुगेपछि ढकमक्क भएर कमलको फुलले अति शोभा दियो। त्यो कमलका फुललाई आसन गराई त्यहाँ ब्रह्माजीको उत्पत्ति हुन गयो। उहाँलाई फेरि पनि संसारको सृष्टि गरौँ भन्ने प्रेरणा भगवान विष्णुबाट प्राप्त भयो। यसै बखतमा विष्णुका काने गुजीबाट धेरै वीर पराक्रमी दुईवटा दैत्यको उत्पत्ति भयो, जसको नाम मधु अनि कैटभ थियो। चारैतिर जलमय देखेर ती दुई दैत्यले हामी कहाँ छौँ, कतै टेक्ने समाउने पनि केही छ कि भनेर त्यो विशाल जलाशय महासागरमा पौड्दै जाँदा विष्णुका नाभिबाट उत्पत्ति भएका हजारौँ पात हुने कमल पुष्पको ढाड भेट्न पुगे। त्यसैको सहारा लिएर माथि जाँदा ब्रह्मा भएका ठाउँमा ती मधु र कैटभ नाउँ गरेका दैत्य पुग्दा भए। कमलका फुलमाथि शान्त भएर बसेका ब्रह्मालाई देखि त्यो कमलको डाँठ हल्लाएर त्यहाँबाट खसाउने विचार गरे। त्यो देखेर ब्रह्माले साह्रै भयभीत हुँदै योग मायाको आराधना गरी दर्शन पाउनुभयो। दर्शन पाएपछि हर्षले गदगद हुँदै भगवती महामायाको स्तुति गर्नुभयो र हे महामाया, हे परमेश्वरी, भगवान विष्णुलाई जागा गराइदिनुहोस् भनी बिन्ती गर्नुभयो। ब्रह्माबाट प्रसन्न भएकी भगवती महामायाले निदाइराख्नुभएका विष्णुलाई शेषशय्याबाट जागा गराइदिनुभयो। जागा भएपछि भगवानले ती दैत्यलाई ब्रह्माका समीपमा देखेर क्रोधित भई युद्ध गर्न अघि सर्नुभयो। दिव्य 5000 वर्षसम्म लडाइँ गर्दा पनि ती मधुकैटभ दैत्यलाई जित्न सक्नु भएन र भन्नुभयो, हे दैत्य हो, तिमीहरूको पराक्रमदेखि म सन्तुष्ट भए। तिमीहरूको वीरता प्रशंसा योग्य छ। आफ्ना मनमा जो इच्छा छ सो वरदान तिमीहरूले मागेको वरदान दिन म तयार छु। सो वरदान तिमीहरू माग। विष्णुको यो वचन सुनेर ती दैत्यहरू बोले, हे विष्णु, हामीले तिमीलाई जित्न सक्छौँ, यसकारण तिमीले पो हामीसित वरदान माग्नुपर्छ। लौ माग, तिम्रो इच्छित वर कुन हो त्यो हामी दिनेछु। ती दैत्यका यस्ता अहङ्कारयुक्त वचन सुनि भगवान विष्णुबाट आज्ञा भयो, म वरदान अवश्य माग्नेछु, तर तिमीहरूले दिन्छौ भन्ने बाचा गर्नुपर्छ। मधुकैटभले पनि तिमीले मागेको वर हामी अवश्य दिनेछौँ भनी बाचा गरे। त्यसपछि विष्णुले भन्नुभयो, दैत्य हो, अरू थोक त मलाई केही चाहिएको छैन, यति मात्र हो कि तिमीहरू दुवैजनालाई मेरा हातबाट मार्न पाऊँ भन्ने मेरो एकमात्र इच्छा छ। विष्णुका यस्ता वचन सुनि ती दैत्यहरूले भने, हे विष्णु, तिमीले छल कपट गरी यो वर माग्यौ तापनि हामी आफ्ना वचनको पालना गर्नेछौँ, तिम्रो इच्छा पूर्ण होस्, तर हामीलाई जल नभएका ठाउँमा मात्र मार्न पाउनेछौ। हे अगस्त्य मुनि, दैत्यले जताततै जलमय देखेर त्यसो भनेका थिए, तर भगवान विष्णुले आफ्ना काखमा राखी दुवैको प्राणान्त गराउनुभयो। हे मुनि, तिनै मधुकैटभको बोसो पानीमा जमेर पृथ्वी भइन्, पर्वत बनिए अनि अस्थिद्वारा ढुङ्गा बनिए। विष्णुसित दैत्यहरूको घमासान लडाइँ भएको ब्रह्माजीले कमलका आसनमाथि बसेर हेरिरहनुभयो। कहिले वायु युद्ध हुन्थ्यो, कहिले मुष्टि युद्ध हुन्थ्यो, अनि कहिले मल्ल युद्ध हुन्थ्यो त कहिले गदा युद्ध हुन्थ्यो। यस्तो हुँदाहुँदै देवताका 5000 वर्ष बिति सक्दा बल्ल युद्ध साम्य भयो। आफ्ना अहङ्कारले गर्दा दैत्यहरूले मर्नु पर्यो, नत्र भगवान विष्णुबाट उत्तम फलदायी वरदान पाउने थिए। र पनि दैत्यहरू मारिदिएकाले पृथ्वी पर्वत ढुङ्गा बनिए। यो देखेर ब्रह्माजी प्रसन्न हुनुभयो। जो भयो दैवकै लीला हो भन्ने बुझी पहिले लोकहरूको सृष्टि गर्नुभयो। एकको माथि अर्को, अर्कोको माथि अर्को गर्दै भूर्लोक, भुवर्लोक, स्वर्लोक, महर्लोक, जनलोक, तपोलोक र सत्यलोक, यी उँभो रहने 7 लोक र एकको मुनि अर्को, अर्कोको मुनि अर्को गर्दै अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पाताल, यी तलका 7 लोक गरी जम्मा 14 लोक अर्थात् 14 भुवनको सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, ब्रह्माजीले सृष्टि गर्नुभएका प्रत्येक लोकमा 7-7 द्वीप छन् अनि प्रत्येक द्वीपमा 9-9 खण्ड छन्, अर्थात् 14 भुवनभरिमा जम्मा 98 द्वीप र 882 खण्ड छन्। जसमध्ये भूर्लोकका बारेमा बताउँछु, सुन्नुहोस्। स्वयम्भू मनुका पुत्र महाराज प्रियव्रतले ज्योतिर्मय रथमा चढी रातलाई पनि दिन जस्तै गराउने इच्छासित भूर्लोक वरिपरि 7पल्ट घुम्दा रथका पाङ्ग्राका लिक डोबमा 7 समुद्र र 7 द्वीप भए। पहिले 7 द्वीपको वर्णन सुन्नुहोस्। जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मलीद्वीप, कुशद्वीप, कुञ्चद्वीप, शाकद्वीप र पुष्करद्वीप। यी द्वीपहरू विस्तार पहिलो भन्दा दोस्रो भन्दा तेस्रो गरी क्रमैले ठुलो हुँदै गएका छन्। यसै गरी 7 समुद्र पनि पहिलो भन्दा दोस्रो ठुलो, दोस्रो भन्दा तेस्रो ठुलो हुँदै गएका छन्। ती समुद्रका नाउँ सुन्नुहोस्। छारोद, इक्षुरसोद, सुरत, घृतोद, क्षीरोद, दधि, मण्डोद र शुद्धोद। महाराज प्रियव्रतकी पत्नी बरिकमतीका गर्भबाट जन्म भएका 7 भाइ पुत्रहरूमा पहिला पुत्रको नाम आनिद्र हो। उनले पहिलो जम्बुद्वीपको राज्य पाए। यो द्वीप छारोद अर्थात् नुनिलो समुद्रले घेरिएको छ। दोस्रो प्लक्षद्वीपको राज्य द्वितीय पुत्र इद्मजीवले पाए। यो द्वीप इक्षुरसोद अर्थात् उखुका रसले घेरिएको छ। तेस्रो शाल्मली द्वीपको राज्य तृतीय पुत्र यज्ञबाहुले पाए। यो द्वीप सुरोद अर्थात् मदिराको समुद्रले घेरिएको छ। चौथो कुशद्वीपको राज्य चौथा पुत्र हिरण्यरेताले पाए। यो घृतोद अर्थात् घिउका समुद्रले घेरिएको छ। पाँचौँ कुञ्चद्वीपको राज्य पाँचौँ पुत्र घृतपृष्ठले पाए। यो क्षीरोद अर्थात् दुधको समुद्रले घेरिएको छ। छैटौँ शाकद्वीपको राज्य छैटौँ पुत्र मेधातिथिले पाए। यो द्वीप मोहीका समुद्रले घेरिएको छ।
सातौं पुष्कर द्वीपको राज्य सातौं पुत्र वितिहोत्राले पाए। यो द्वीप शुद्ध अर्थात् स्वच्छ जलले भरिएको छ। यो जम्बुद्वीपको क्षेत्रफल लाख योजन छ। यसमा जम्मा 9 खण्ड छन्। तिनका नाउँ यिनै हुन्। यी खण्डलाई वर्ष पनि भनिन्छ। इलावृत वर्ष, भद्राश्व वर्ष, हरिवर्ष, केतुमाल वर्ष, रम्यक वर्ष, हिरण्मय वर्ष, कुरु वर्ष, किमपुरुष वर्ष र भारत वर्ष। इलावृत वर्षका मध्य भागमा कुल पर्वतहरूका राजा मेरु पर्वत रहेका छन्, जो भूमण्डल स्वरूप कमलका कर्णिका मानिन्छन्। भद्रस्व वर्षमा धर्मका पुत्र भद्रश्रवा रहेर हयग्रीव भगवानको आराधना गरिरहनु भएको छ। हरिवर्षमा भगवान नृसिंहको सेवामा रही भक्त प्रहलादजी रहनु भएको छ। केतुमाल वर्षमा संवत्सर प्रजापतिका पुत्र र पुत्रीहरूका साथमा कामदेव भगवानको सेवा गरेर लक्ष्मीजी रहनु भएको छ। ती संवत्सरमा प्रजापतिका पुत्रहरू र पुत्रीहरूले दीर्घायुष्य प्राप्त गरेका छन्। रम्यक वर्षमा मत्स्यावतार धारण गरी विष्णु भगवान रहनु भएको र उहाँको सेवामा राजा सत्यव्रत हुनुहुन्छ। हिरण्य वर्षमा भगवानले कछुवाको अवतार लिनुभएको थियो। भगवानका सेवामा अर्यमादि पितृगण त्यहाँ रहनुहुन्छ। कुरु वर्षमा भगवान वराहको अवतार भएको थियो। माता पृथ्वीले वराह भगवानको सेवा आराधना गरेर त्यहाँ रहनु भएको छ। किमपुरुष वर्षमा भगवान श्रीरामको सेवा गरेर सीता, लक्ष्मण, हनुमान र किन्नरहरू रहनु भएको छ। भारत वर्षमा भगवान नरनारायण रहनु भएको छ, जो गन्धमादन पर्वतमा बद्रीनाथ धाममा नारदजीद्वारा सेवा पाइरहनु भएको छ। धर्म, ज्ञान, वैराग्य, ऐश्वर्य, शान्ति, विरक्ति, मुक्तिदाता भारतको ठुलो महिमा छ। मलाई मङ्गलप्रस्थ, मैनाक, विन्ध्य आदि पर्वत र गङ्गा, यमुना, सरस्वती, गण्डकी आदि नदीहरू यहीँ छन्। काशी प्रयाग, गया, मुक्तिनाथ, देवघाट, हरिद्वार, गङ्गा सागर, जगन्नाथ, रामेश्वर, द्वारका, बद्रीनाथ, चारधाम आदि धेरै तीर्थ पनि यहीँ छन्। यसै गरी अरू अरू खण्डमा पनि आफ्ना आफ्ना विशेषताहरू छन्। जसरी जम्बुद्वीपका 9 खण्डको वर्णन गरियो, त्यसरी नै प्लक्ष आदि अरू 6 द्वीपमा पनि यस्तै प्रकारले खण्ड वर्षहरूको विभाजन गरिएको छ। हे मुनि, अरू पुराणहरूबाट पनि तपाईँले सुन्दै र बुझ्दै लैजानुहुनेछ। 14 भुवनको रचना यसै प्रकारले भएको छ। हे अगस्त्य मुनि, ब्रह्माजीले समुद्र, द्वीप, खण्ड आदिको सृष्टि गरिसकेपछि अष्टपर्वतको पनि सृष्टि गर्नुभयो। तिनका नाउँ सुन्नुहोस्। सुमेरु, गन्धमादन, कैलाश, हिमालय, त्रिकुट, चित्रकूट, चन्द्रकूट र चन्द्रार्तक। यति सृष्टि भइसकेपछि ब्रह्माजीलाई प्राणीहरूको पनि सृष्टि गर्ने इच्छा भएर महादेवको तपस्या गर्न बस्नुभयो। दिव्य 12,000 वर्षसम्म यति कठिन तपस्या गरेका ब्रह्माजीदेखि सन्तुष्ट भएर श्री महादेवले प्रत्यक्ष दर्शन दिनुभयो र भन्नुभयो, हे ब्रह्मा, तिमीदेखि म प्रसन्न भए आफ्ना इच्छा अनुसारको वरदान माग। यी कुरा सुनिसकेपछि ब्रह्माले पनि विभिन्न सामग्रीले श्री महादेवजीको पूजा गरी स्तुति गर्नुभयो। हे ईश्वर, आफ्ना माया ब्रह्माण्डको सृष्टि गरी आफै आफ्नै मायामा आफू पनि भुलिरहे जस्ता प्रभु, हजुरमा मेरो बारम्बार कोटि कोटि नमस्कार छ। ब्रह्मा, विष्णु, महेश्वरका नामले त्रिमूर्ति भएर पनि एकै रूपमा रहेका हजुरलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण जगतका स्वामी, सर्वव्यापी, सर्वात्मा यस्ता परमात्मा परमेश्वर हजुरलाई बारम्बार कोटि कोटि नमस्कार छ। हे ईश्वर, अनन्त कोटि ब्रह्माण्डका हे स्वामी, अनन्त शेषशाही भगवानले पनि हजुरका महिमाको वर्णन गर्न नसकेको म कसरी सकुला? हे प्रभु, हजुरका कृपाले गरिकन मैले भुवन, पाताल, पर्वत, द्वीप, समुद्र आदिको सृष्टि गर्न सके। अब प्राणीहरूको सृष्टि गर्न सक्ने वरदान पाऊँ। हे अगस्त्य मुनि, ब्रह्माको यस्तो स्तुति र वरदानको कुरा सुनि प्रसन्न हुनुभएका महादेवबाट तथास्तु भनी वरदान दिनुभयो। आफूले चिताएको वरदान पाएर ब्रह्माजी पनि अत्यन्तै खुसी भएर श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सुमेरु पर्वतमा जानुभयो। उहाँ पुगेर शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक र स्कन्दलोक आदिको सृष्टि गर्नुभयो। सुमेरु पर्वतका पूर्व, पश्चिम, उत्तर, दक्षिण दिशामा क्रमैले ऐरावती, श्रद्धावती, अलकापुरी र यमपुरीको सृष्टि गर्नुभयो। यसै गरी ईशान, नैऋत्य, वायव्य, आग्नेय दिशामा पनि क्रमैले यशोमती, कृष्णावती, गन्धावती, शुद्धावतीको सृष्टि गर्नुभयो।
त्यहाँ उपरान्त स्थावर सृष्टि गरी सके ब्रह्माजीले प्राणीहरूको सृष्टि गर्न लाग्नुभयो। पितामह ब्रह्माले सर्वप्रथम साधना परायण पुरुषहरूको सृष्टि गर्नुभयो। आफ्ना दुवै नेत्रबाट मरीचि मुनिलाई, हृदयबाट भृगुलाई, शिरबाट अङ्गिरालाई, व्यान वायुबाट पुलालाई, उदानबाट पुलस्तलाई, समानबाट वशिष्ठलाई, अपानबाट क्रतुलाई, दुवै कानबाट अत्रिलाई, प्राणबाट दक्ष प्रजापतिलाई, नाकबाट नारदलाई, छायाबाट कर्दमलाई अनि सङ्कल्पबाट सबै साधनहरूका साधन धर्मलाई सृष्टि गर्नुभयो। यसपछि आफ्ना विभिन्न अङ्गहरूबाट सुर असुर आदिका रूपमा असङ्ख्य पुत्र पुत्रीहरू सृष्टि गरेर भिन्न भिन्न स्वरूप र भिन्न भिन्न कर्म दिनुभयो। त्यसपछि भगवान शङ्करका मायाद्वारा ब्रह्माजीका शरीरको दुई भाग भयो र त्यो शरीरका आधा भागबाट स्त्रीको रूप भयो अनि आधा भागबाट पुरुष भयो। त्यो स्त्री शरीरका गर्भबाट जुम्ल्या बालक छोरो र छोरी जन्मिए। तिनमा जो छोरा थिए ती स्वयम्भू मनु भए अनि जो छोरी थिइन् ती शतरूपा नामले रहिन्। यसरी स्त्री र पुरुष उत्पत्ति भएपछि स्वयम्भू मनुले शतरूपाको पानी ग्रहण गरे। तिनबाट दुई पुत्रको जन्म भयो, जसको नाम थियो प्रियव्रत र उत्तानपाद। पुत्रीहरू तिनपट्टि जन्मिए। ती हुन् आकुति, देवहूति र प्रसूति। प्रसूति आकुतिको रुचि प्रजापतिसित, देवहूतिको कर्दमसित र प्रसूतिको दक्ष प्रजापति प्राचेतस दक्षसित विवाह भयो। रुचिद्वारा आकुतिका गर्भबाट यज्ञ नामका पुत्र र दक्षिणा नामकी पुत्री जिम्ला जन्मिए। यज्ञ विष्णुको अवतार, दक्षिणा लक्ष्मीको अवतार थियो। यज्ञ स्वरूप विष्णुले दक्षिणा रूप लक्ष्मीलाई ग्रहण गर्नुभयो। उहाँहरूका 12 पुत्र उत्पन्न भए। कर्दमद्वारा देवहूतिका गर्भबाट धेरै पुत्रीको जन्म भयो। दक्षद्वारा प्रसूतिका गर्भबाट 24 कन्याको जन्म भयो। तीमध्ये 13वटी कन्याको धर्मका साथमा तिनका नाम थिए श्रद्धा, लक्ष्मी, धृति, तुष्टि, पुष्टि, मेधा, क्रिया, बुद्धि, लज्जा, बपु, शान्ति, सिद्धि र कीर्ति। तीभन्दा मुनिका 11वटी कन्याको नाम हो ख्याति, सती, सम्भूति, स्मृति, प्रीति, क्षमा, सन्नति, अनुसुया, ऊर्जा, स्वाहा, स्वधा। ख्यातिको भृगु ऋषिसित, सतीको शिवजीसित, सम्भूतिको मरीचि मुनिसित, स्मृतिको अङ्गिरा मुनिसित, प्रीतिको पुलस्त मुनिसित, क्षमाको पुलह मुनिसित, सङ्गतिको क्रतु मुनिसित, अनुसुयाको अत्रि मुनिसित, ऊर्जाको वशिष्ठ मुनिसित, स्वाहाको अग्निसित अनि स्वधाको पितृसित विवाह भयो। यी सबैका सन्तान परम्पराहरूबाट सम्पूर्ण चराचर जगत व्याप्त छ। अम्बिका पति श्री महादेवका आज्ञाले आफ्ना पूर्वजन्मका कर्मको फल अनुसार धेरै स्थावर जङ्गम प्राणीहरू असङ्ख्य रूपमा उत्पन्न भएर संसार भरियो। यसरी पितामह ब्रह्माले 10वटा मानस पुत्र र देव शिरोमणिहरूको सृष्टि गर्नुभयो। यिनीहरूबाट नै सयौँ हजारौँ ब्रह्मर्षि, राजर्षि, देवर्षि, स्थावर जङ्गम प्राणीहरूको विस्तार भयो। यिनका विभिन्न गोत्र, स्थान, नाम र कर्म, रूप, रङ र भेद पनि विभिन्न थरीका हुन गए। हे मुनि, यो कुनै एक कल्पका सृष्टिको वर्णन मैले गरे भनेर अगस्त्य मुनिले अनुरोध गर्दा कुमारजीले आज्ञा गर्नुभएको। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे माघ महात्म्ये श्री स्वस्थानी परमेश्वरी व्रत कथायां सृष्टिक्रम वर्णन नाम प्रथमोत्सव। हरे नमः। अब सबैलाई स्वस्थानी माताले कल्याण गर्नुहुनेछ भन्दै अब अन्तिममा पुष्पाञ्जली। हामी सबैले फुल लिएर हात जोड्नुहोला। यहाँले पनि जो हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, मनमा नै यहाँले पनि स्वस्थानी मातालाई स्मरण गर्दै मनको पुष्पाञ्जली लिएर हात जोड्नुहोला। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलाय श्रीमन् दिनकर किरण नवोदित नवनलिन दल निवेक्षण श्रीकृष्ण। काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी दिवसयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत् तत्। अनन्या चेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। ॐ श्रीं स्वस्थानी परमेश्वर्यै नमो नमः। चढाइदिनु होला, सबैले नमन गर्नुहोला। सबैको कल्याण होस्, मङ्गल होस्, जय होस्।
ओम जय शिव शङ्कर शम्भु जय गिरिजाधीश शिव जय गिरिजाधीश
शिव जय गिरिजाधीश
जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश।
जय जय करुणा सागर। ॐ हर